अनि अन्तिममा म समाधि चाहिँ यो शिवपुरी पर्वत श्रृङ्खलाको काखमै लिन्छु, यो अत्यन्त पवित्र स्थलमा भनेर उहाँले समाधि लिनुभएको समाधि स्थल हेर्छौँ। त्यसपछि आत्मविकास स्कुलमा गएर हामी खाजा खानेछौँ।
हस् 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 हुन्छ हुन्छ हस् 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 हस्।
अनि हामी निकुञ्जभित्र, त्यो निकुञ्जको चाहिँ खाजा किनभने हामी महिला पुरुष छुट्याएर प्रत्येकको टिकटहरू व्यवस्था गर्नुपर्ने त्यहाँ, त्यो चाहिँ इन्सुरेन्सदेखि धेरै कुराहरूको निकुञ्जको प्रावधान छ। अलिक विशेष हामीसँग अलिकति डिटेलहरू पनि दिनुपर्ने छ। आजको हामी प्रधान अध्यापकसँग पदयात्राको हाम्रो स्पोन्सर मनास्लु कलेज रहेको छ। म राजन सरलाई अगाडि बोलाउन चाहन्छु। अनि हामीसँग रिलायन्स कलेज रविन्द्र सर वा प्रतिनिधि रिलायन्स कलेजले हामीलाई इभेन्ट यो प्रमोसन पनि गरेको छ। त्योभन्दा ठुलो हजुरहरूले हाम्रो ब्यानरको फोटोमा देख्नुभएको हाम्रो प्रमोटरहरू हुनुहुन्छ, खेम सर हुनुहुन्छ। प्रमोटरहरूले हामीलाई व्यक्तिगत रूपमा सहयोग गरेर यो हाम्रो अभियान छ।
अहिले लिने कोही पनि छैन, दिने मात्रै होइन।
यसमा कुनै सरकारी संलग्नता कुनै छैन र यसको उद्देश्य भनेको नितान्त बुढानीलकण्ठलाई प्रवर्धन गरौँ। बुढानीलकण्ठ देशकै जनसङ्ख्यामा दोस्रो भए पनि धेरै कुरामा अगाडि छ। अब त्यसको पहिलो पब्लिसिटी गर्ने र घर घरमा पुर्याउने म्यासेज पुर्याउने भने हेड सरहरू नै हो र पत्रकारहरू नै हो भनेर आज पत्रकार र हेड सरहरूको कम्बाइन गरेको छौँ। अब हामी हाम्रो पदयात्रा सुरु गर्छौँ र सबैलाई आज एकदम नितान्त यो अनौपचारिक हुनेछ, सबैलाई स्वागत गरिदिनु हुन हाम्रो प्रमोटर हुनुहुन्छ। यहाँ प्रमोटरहरू मैले देखिरहेको छैन, रविन अधिकारी दाई हुनुहुन्छ हाम्रो प्रमोटर, दाई यहाँ हुनुहुन्छ।
रविन दाइ यहाँ हुनुहुन्छ है, ल
पहिलो मैले दाईलाई किन पहिलो बोलाएँ नि, पहिलोचोटि यो कन्सेप्टको बारेमा भन्दा दाईले ओके रेडी भनेर कन्ट्रिब्युट गर्नुभयो। दोस्रो हामीले भन्ने बित्तिकै ओके भन्नुभएको हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4-2 का प्रदेश सभा सदस्य जयराम थापा दाई हुनुहुन्छ। दाई हाम्रो यसको प्रमोटर हुनुहुन्छ। त्यस्तै पहिलो श्रृङ्खलाको हाम्रो प्रमोटरहरू अरू सरहरू पनि प्रमोटरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई निकै नै सहयोग गर्नुभएको छ। हाम्रो सुरेश केसी दाई यहाँ देखिरहेको छैन मैले। हाम्रो अमर श्रेष्ठ सर हुनुहुन्छ, पछाडि हुनुहुन्छ भने आउनु होला। अमर श्रेष्ठ सरले गर्नुभएको छ। हाम्रो वडा नम्बर 1 को अध्यक्ष सुरेन्द्र लामाले गर्नुभएको छ, उहाँ आज यहाँ प्रसङ्गवश आउन पाउनु भएको छैन।
सर हजुर नमस्ते। हजुर नमस्ते। हजुर ठिक छ सर।
वडा नम्बर 2 को अध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। वडा नम्बर 9 को अध्यक्ष सुमित्रा त्रिपाठी पाण्डे, वडा नम्बर 12 को अध्यक्ष शम्भु भट्टराई पनि हुनुहुन्छ, हाम्रो प्रवर्धक पहिलो प्रमोटर, पहिलो श्रृङ्खलाको उहाँहरू प्रमोटर हुनुहुन्छ।
म त यो आज पदयात्रा छ यता बुढानीलकण्ठतिर पो छु हजुर। होइन चिठी आएको थियो, मैले एकदमै एपोलोजी मागेको छु सर।
अब दोस्रो श्रृङ्खलाको हाम्रो मनासलु कलेज, रिलायन्स कलेज, हाम्रो विनोद लामिछाने सर वडा नम्बर 2 को सदस्य, हाम्रो national united school JB Hamal sir हाम्रो प्रमोटर हुनुहुन्छ, सरलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
आजलाई भ्याइएन, शुभकामना कार्यक्रम सफलताको शुभकामना सर। हजुर उहाँ त घरतिर जानुभएको छ,
त्यस्तै हाम्रो हिमालयन स्कुलको खेमराज सर हुनुहुन्छ, हिमालयन स्कुल हाम्रो प्रमोटर छ।
म त यहाँ पुरै ट्रेकिङमा आज। हजुर सर।
हाम्रो आकाश धिताल दाई हुनुहुन्छ प्रमोटर 3 को अध्यक्ष। अनि त्यस्तै हाम्रो प्रमोटरमा ज्ञानप्रकाश एकाडेमीले हामीलाई सम्पूर्ण यातायातदेखि अभियानहरू सबै अभियानमा उहाँहरूले सहजीकरण गर्नुभएको छ।
सम्भावना छैन, चाँडो भएछ भने म हजुरलाई कल गरेर आउँछु है सर। हस्, thank you sir.
खेम मिश्र दाईलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई अब प्रमोटरको रूपमा अरू अरू साथीहरूले पनि धेरैले सहयोग गर्नुभएको छ। कृष्ण तामाङ दाई यहाँ मैले देखिरहेको छैन, कृष्ण तामाङ दाई पनि हुनुहुन्छ यसको प्रमोटर।
के अरे पुराशैली लगायत हाम्रो एउटा पत्रकार टिम साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो एउटा नयाँ अभियान पनि हो। हामी बुढानीलकण्ठमा बसेका छौँ, हामी स्थानीय करिकुलमहरू तपाईँको बच्चाहरूलाई पढाइरहेका छौँ।
अधिकारी भन्नु चाहिँ होइन,
त्यो ठाउँको बारेमा चाहिँ हामी स्थलगत रूपमा चाहिँ हामी जुन हिसाबले हामी जाने एउटा अभियान आज प्रधान अध्यापकसम्मको एउटा अभियान बनाउनु भएको छ, त्यसको लागि म आयोजक टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
यो साइड त्यो राजन श्रेष्ठ सरलाई पनि अधिकारी राखौँ क्या भनेर
पहिलो चरणमा उहाँले पत्रकारसँग गर्नुभयो, दोस्रो चरणमा यो एउटा प्रधान अध्यापकहरूसँग गर्ने कार्यक्रम राख्नुभयो।
अहिले भरे हेरौँ, नभए जानुपर्छ, हिँड्नुपर्छ।
यो बुढानीलकण्ठलाई हामी सबैलाई थाहा छ, यो बुढानीलकण्ठ यो पर्यटकीय हिसाबले एउटा हब बन्न सक्छ। यो उत्तरी भेगको चाहिँ यति राम्रो ठाउँ छ जुन नगरपालिका पनि बुढानीलकण्ठको हिसाबले बनाएको छ। हामी आज भगवान विष्णुको चाहिँ तपाईँको यो प्राङ्गणमा बसेका छौँ। यो एउटा यस्तो कलात्मक छ जहाँ बुद्ध धर्म र चाहिँ हिन्दू धर्मको चाहिँ साझा देवताको रूपमा रहनु भएको छ। त्यसको लागि चाहिँ महन्त महाराज आउनुभएको छ, उहाँलाई पनि स्वागत गरेँ। र त्यस पछाडि शिवपुरी आफैमा तपाईँको एउटा राष्ट्रिय निकुञ्ज छ। यहाँभित्र यति धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई पनि यो के हो त भनेर चाहिँ दबाब सिर्जना गर्ने, स्थानीय सरकारलाई दबाब सिर्जना गर्ने, प्रदेश सरकारलाई दबाब सिर्जना गर्ने र केन्द्रीय सरकारको पनि ध्यान आकर्षण गराउने जुन अभियानमा हामी लागेका छौँ, त्यो अभियानको एउटा सुरुवात यो दोस्रो चरणको भएको हुनाले यहाँहरू सबैलाई, आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। बुढानीलकण्ठ आसपासमा, बुढानीलकण्ठभित्र रहेको र त्योसँग आसपासमा रहनुभएका सम्पूर्ण विद्यालयका प्रधान अध्यापकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँले सहयोग गर्नुभयो र यो अभियानलाई हामीले चाहिँ मूर्त रूप दिने भनेको चाहिँ बुढानीलकण्ठलाई चाहिँ धार्मिक सांस्कृतिक पर्यटकीय हिसाबले विकास गर्नु हो। यो मूल थिममा लाग्नको लागि सम्पूर्ण हाम्रो प्रधान अध्यापकज्यूहरूलाई पनि आफ्नो ठाउँमा सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
महाभारत काल भनेको द्वापरको अन्तिम लगभग समय थियो र प्रलय भयो। प्रलय भइसकेपछि यो पृथ्वी चाहिँ यहाँ रहने अवस्था भएन। त्यसपछि फेरि कली प्रारम्भ हुनु पर्यो। कलीको लागि चाहिँ पृथ्वीको उद्धार हुनु पर्यो। कली अथवा युग परिवर्तन भनेको चाहिँ पृथ्वीमै हुने हो। पृथ्वी भए नै युगहरूको चाहिँ परिवर्तन हुने हो र पृथ्वी उद्धार भयो। पृथ्वी उद्धार भइसकेपछि हाम्रो यो बुढानीलकण्ठ अथवा काठमाडौँ चाहिँ एउटा तालाबको रूपमा थियो, हामी सबैलाई जानकारी नै छ। र मञ्जुश्रीले चाहिँ चोभारबाट बाटो काटेर यसको पानी निकासा गरे। उहाँहरू सिद्ध हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो यो पवित्र भूमिमा भगवान् बुढानीलकण्ठ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, माता गुह्येश्वरी हुनुहुन्छ, तमाम तीर्थ चाहिँ यस पुण्य भूमिमा छ भन्ने कुरो उहाँ सिद्धहरूलाई थाहा थियो। र यसलाई चाहिँ खेतीयोग्य बस्तीयोग्य भूमि बनाइयो पानी निकासा गरेपछि। त्यसपछि यो हाम्रो जहाँ भगवान् बुढानीलकण्ठ विराजमान हुनुहुन्छ त्यो ठाउँमा चाहिँ खेतीको क्रममा खलोको रूपमा युज गरिन्थ्यो। खलो हामी सबैले बुझ्छौँ, धान गहुँहरू ल्याएर झार्ने ठाउँको रूपमा युज गरिन्थ्यो। र त्यहाँ अनायास जस्तै एक बिघामा अधिकतम कति धान फल्नुपर्ने त्योभन्दा धेरै गुणा धान झर्थ्यो। र नजिकका यहाँ आसपासका किसानहरूले ल्याएर यहीँ खलोमा झार्नुहुन्थ्यो भने अलिक टाढाकाले चाहिँ आफ्नै खलोमा झारेर यहाँ ल्याएर खनाउनुहुन्थ्यो। खनाउँदाखेरि चाहिँ यो धान डबल हुने, एउटा बोरामा बोकेर आउने, यो खलोमा खनाएपछि डबल हुने त्यस्तो परम्परा थियो। दुईवटा बोरामा बोकेर जानुहुन्थ्यो। र यो लामो परम्परा सयौँ चाहिँ परम्पराहरू निक्लिँदै गएपछि किसानलाई मनमा आयो। त्यो तत्कालीन जो किसान थिए उनलाई चाहिँ वास्तवमा यो अन्यत्र यस्तो हुँदैन, यहाँ मात्र किन यस्तो भइरहेको छ भनेर उनले खने। खन्दाखेरि त्यहाँ रगत आयो। यो पनि हामी सबैलाई जानकारी नै छ। रगत खन्दाखेरि रगत आएर बुढानीलकण्ठ भेटिनुभयो भन्ने कुरा चाहिँ हाम्रो उसमा प्रचारै छ। र रगत आएपछि उनले अर्को ठाउँमा पनि खने, त्यहाँबाट पनि रगत आयो। रगत आएपछि उनी सशङ्कित भए र यो हाम्रो खलो चाहिँ खलो भनेर एकदम प्रसिद्ध भइसकेको थियो। र त्यो खलोमा जहाँ खन्यो त्यहीँबाट रगत आइरहेको छ भनेपछि किसानहरू सबै जम्मा भएर हातको माध्यमले यो खलोलाई चाहिँ खोस्रिँदै जाँदाखेरि, खन्दै जाँदाखेरि भगवान्को यो देदीप्यमान विग्रह चाहिँ प्रकट भयो। प्रकट भइसकेपछि किसानलाई बडा चिन्ता भयो, मैले एउटा अपराध गरेँ, भगवान्को यो चाहिँ गर्नु नहुने काम गरेछु भन्ने चिन्तामा भए। र भगवान् चाहिँ उसैलाई भगवान् भनिन्छ, उसलाई शक्ति भनिन्छ, जो कर्तुम अकर्तुम अन्यथा कर्तुम सक्षम ईश्वर भनेर विग्रह गरिन्छ। गर्ने योग्य पनि गर्छ, नगर्ने योग्य पनि गर्छ र असम्भवलाई पनि जो गरेर देखाउँछ त्यही ईश्वर हो, त्यही परमात्मा हो, त्यही शक्ति हो। त्यसैको हामीले पूजा गर्ने हो, त्यसैको हामीले चाहिँ ध्यान गर्ने हो, त्यसैको हामीले साधना गर्ने हो, शक्तिको उपासना गर्ने हो। र आकाशमा फुल खिलाएर देखाइदिन्छ, खरायोको सिङ निकालेर देखाइदिन्छ, अथवा जो असम्भवलाई जो गरेर देखाउँछ त्यही ईश्वर हो। र यो परम्परा चल्दै गयो र किसानसँग चाहिँ अब रगत आयो भन्नु नै सशरीर हुनुहुन्थ्यो भन्ने कुरो हामीले सुस्पष्ट हुनुपर्छ। रगत चाहिँ जीवित शरीरबाट आउँछ, मृत शरीरबाट पनि रगत आउँदैन। त्यो कुरो हामीलाई सबैलाई थाहा छ, परम्परागत हामीले बुझेका छौँ। र भगवान् हाम्रै स्वरूपमा सशरीर चाहिँ देदीप्यमान स्वरूपमा हुनुहुन्थ्यो। र यहाँ एउटा अप्सरा घाट छ यसको अगाडि, त्यहाँ भगवान् चाहिँ स्नान गर्न जाने, स्वर्गबाट अप्सराहरू आउने, क्रीडा हुने, त्यो परम्परा हामी सबै स्थानीयलाई अथवा धेरै व्यक्तिहरूलाई जानकारी छ। कालान्तरमा त्यो चेन्ज हुँदै गयो र यहाँ राजा चाहिँ आउनु नहुने परम्परा छ। त्यो चाहिँ त्यही सूर्यकेतुलाई प्राकट्यकालमा सूर्यकेतुलाई चाहिँ श्राप मिल्यो। उनी बद्रीनाथ र केदारनाथजीको स्वरूपमा भगवान् यहाँ आउनुभयो र उनलाई त्यो चित्त बुझेन, किनकि यो बद्रीनाथजीको स्वरूप पनि यस्तो छैन र केदारनाथजीको स्वरूप पनि यस्तो होइन भनेर राजा र भगवान्को विवाद हुँदाखेरि उनलाई चाहिँ श्राप मिल्यो। यदि तिमीलाई मप्रति विश्वास छैन भने जाऊ, तिम्रो कुनै सन्तान दर्शन गर्ने छैन भनेर श्राप मिल्यो। श्राप मिलिसकेपछि यहाँ राज परिवार नआउने पनि हामीलाई यो विषय थाहा छ। र यो कारण पनि कुनै राजा पनि विष्णुको अवतार र यहाँ भगवान् पनि विष्णुको अवतार भएर त्यो नआउने भन्ने यसो बाहिर हल्ला हुन्छ, तर त्यो कुनै कारण होइन। यो चाहिँ राज परिवारलाई जसले बुढानीलकण्ठ क्षेत्रमा राज गर्यो त्यो वंशजलाई चाहिँ श्राप हो। श्रापको कारण राजाहरू आउँदैनन्।
र कालान्तरमा गएर यहाँ मल्लकालीन समय भयो र प्रताप मल्लको समयमा उनी अत्यन्त धर्मात्मा थिए। उनी चाहिँ कहीँ भगवान्हरूको दर्शन नगरिकन अन्न ग्रहण गर्दैन थिए र प्रताप मल्लले यहाँ आउने प्रयास गरे। त्यो समयसम्म यो चलायमान मूर्ति हो। त्यो लगभग प्रताप मल्लको कुन समय हो तपाईँहरूलाई बढी जानकारी होला। त्यो समय उनले आउने प्रयास गरेपछि एउटा नाग निक्लेर गएर बाटो छेके। त्यो नाग चाहिँ हाम्रो यहीँ चाहिँ तलतिर हुनुहुन्छ, जहाँ बाटो छेकेको ठाउँमा पिपलको बोटमा हुनुहुन्छ अहिले पनि। र उनलाई श्राप मिल्यो, यदि तिमी मलाई दर्शन गर्न दिँदैनौ भने तिमी पनि अन्ध हौ, अन्ध भइसकेपछि तिमीले पनि दर्शन गर्न पाउँदैनौ र तिमी र म एक प्रकारको समान भयौँ कि जो भगवान्को दर्शन गर्न नसक्ने भयौँ भन्ने श्राप मिल्यो र उनी श्राप भए, प्रताप मल्लको श्रापद्वारा अन्धा भए। अन्धा भइसकेपछि उनी फर्केर भगवान्को विग्रहमा फेरि आउन सकेनन्। त्यस पछाडि वास्तवमा कली प्रारम्भ भयो। यो कलिकालमा चाहिँ यसरी सशरीर रूपमा चाहिँ रहन सम्भव छैन भनेर भगवान् फेरि शिला स्वरूपमा आउनुभयो, शालिग्राम स्वरूपमा आउनुभयो।
बुढानीलकण्ठ 13 चुनिखेल टुसा चाहिँ मेरो घर हो। त्यो भनिरहँदा किन मैले त्यो भन्न जरुरी छ जस्तो लाग्छ भने म पनि यहाँको स्थानीय भएको हिसाबले, यहाँको नागरिक भएको हिसाबले बुढानीलकण्ठलाई प्रमोट गर्नको लागि बुढानीलकण्ठमा हुने हरेक विकास निर्माणका कार्य, शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि मेरो पनि त्यत्तिकै चासो हुनुपर्छ, मेरो पनि त्यत्तिकै योगदान हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै सचेत छु। र विशेष गरी आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ र यहाँको नगरपालिकाको चाहिँ सांस्कृतिक, प्राकृतिक र अरू थुप्रै तवरले चाहिँ हामीले प्रमोट गर्नुपर्ने हाम्रो जिम्मेवारी आइपरेको छ। र हुन त यहाँ चाहिँ हाम्रो बुढानीलकण्ठ मन्दिर यहीँ छ, त्यसै गरी यो हाम्रो शिवपुरी निकुञ्जदेखि लिएर यता तारेवीर बागद्वार होइन, अनि त्यही शिवपुरीदेखि लिएर यहाँ धेरै प्राकृतिक छटाले भरिपूर्ण, अझै चिनाउनु पर्ने, अझै एक्सप्लोर गर्नुपर्ने ठाउँहरू धेरै नै छ। र त्यसलाई चाहिँ बुढानीलकण्ठमा पनि अघि मैले एउटा चाहिँ हाम्रो मिडियामा सेयर गर्ने क्रममा पनि भनेको थिएँ, के हो त भन्दाखेरि यहीँ बुढानीलकण्ठमा अब हिजोको जस्तो मानव घर धुरी गर्न मिल्ने अथवा चाहिँ टल्कारै यहाँबाट चाहिँ सबै कुरा देखिने जस्तो खालको अवस्था अहिले नभइरहेको सन्दर्भमा बुढानीलकण्ठमा पनि धेरै देशका चाहिँ अरू 76 जिल्लाका चाहिँ धेरै मान्छेहरू बसाइ सरेर यहाँ चाहिँ अहिले घर बनाएर बसिरहनु भएको छ। भनेपछि उहाँहरूलाई पनि यहाँ घर बनाएर बस्नुभयो, अफिस बिजनेस गर्नुभयो, बिजी हुनुभयो, तर बुढानी।